यहाँहरू सबैलाई नमस्कार, जय मसीह। विशेष गरी आज पुनरुत्थान महोत्सवको हामी सबैमा शुभकामना र शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ। म पास्टर कबिर लामा, जोइन्ट फरम पहाड अनि तराई वेलफेयर अर्गनाइजेसनको म एक सदस्य हुँ र हामीसँग यतिखेर यहाँ अध्यक्ष महोदय हुनुहुन्छ, महासचिव हुनुहुन्छ भने मुख्य सल्लाहकार पनि हामीसँग हुनुहुन्छ। अनि हामीसँग यहाँ हाम्रो फोरमको विभिन्न पदाधिकारी वर्गहरू पनि हामीसँग यतिखेर हामी छौँ यहाँनिर। र विशेष गरी आजको यो आयोजित इस्टर र्‍यालीको बारेमा मैले भन्नुपर्दाखेरि करिब 2 दशकबाट यो र्‍यालीलाई हामीले यो क्षेत्रमा गरिराखेका छौँ। अनि वास्तवमै भन्नुपर्दा यो आजको दिन चाहिँ मानव इतिहासमा घटेको घटनाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण घटना घटेको दिन हो। आज चाहिँ यीशु ख्रिस्ट मृतकबाट जी उठ्नु भएको, मरेर पनि बाउरी उठ्नु भएको। अनि हुन त धेरै व्यक्तिहरू मरेर उठेका छन्, तर उनीहरू फेरि मरेका छन्, तर यीशु ख्रिस्ट त्यसपछि मरेर उठ्नु भइसकेपछि उहाँ कहिले पनि मर्नु भएन। यही खुसीलाई, यो आनन्दको समाचारलाई हामी वास्तवमै हाम्रो यो भेगमा सुनाउनलाई, यो सन्देश दिनलाई हामीले आज यो र्‍याली आयोजन गरेका छौँ। विशेष यो र्‍याली चाहिँ पहिलोचोटि पहाड अनि तराईको सङ्गम स्थल, पहाड अनि तराईको जोइन्ट फोरमद्वारा यो र्‍याली आयोजन भएको छ। हामी एउटै आह्वान गर्छौँ यहाँबाट, हामीलाई गत दिनहरूमा, गत सालहरूमा विभिन्न सङ्घ संस्था र युनाइटेडहरूले हाम्रो इसाई एकतालाई भतभुङ्गै पारेको कुरा हामी देख्छौँ। तर अब यो जोइन्ट फोरमले एउटा काम, ठुलो काम र रोचक काम के गरिराखेको छ भने सम्पूर्ण पहाड र तराईमा छरेर बसेको मण्डलीहरूलाई एकतामा पनि ल्याइराखेको छ। हामी यहाँबाट निवेदन, अपिल पनि गर्न चाहन्छौँ, हामीलाई हेर्नुहुने सुन्नुहुने सम्पूर्ण मण्डली अगुवाहरूलाई चाँडो गरी आएर यसरी एकतालाई बनाइदिने हामी अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद।
आज जोइन्ट फरम भनेको चाहिँ आज अहिलेको वर्तमान स्थितिमा अनि विगतदेखि हामी पश्चिम बङ्गाल सरकारको अधीनस्थ छौँ अनि विभिन्न सरकारले आज तपाईँ हामीलाई विभिन्न सुख सुविधा र सहुलियतहरू प्रदान गरिरहनु भएको छ। तर माइनोरिटीको लागि, अल्पसङ्ख्यक समुदायहरूको लागि धेरै आज सरकारले चिन्ता गर्नुभएको छ। सरकारले आज तपाईँहरू हाम्रो लागि फिक्री गर्नुभएको छ। आज राज्य सरकार, स्थानीय सरकारहरू आज हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ। तरै पनि हाम्रो विश्वासीहरू, हाम्रो भेडाहरू आज पनि कतिवटा कुरोमा चाहिँ बन्धित भइरहेको छ। किन? किनभनेदेखि सरकार र हाम्रो भेडाहरूको बिचको जुन चाहिँ खाल्टो छ त्यो अहिले पुर्नु सकिरहेको छैन। त्यो बिचको बन्धन जो छ, जुन खाल्टो भएको छ, त्यो भत्केको पुल छ, त्यो दुईटा पुल साँघुरोलाई जोड्नको लागि चाहिँ जोइन्ट फरम गठन भएको हो। यो जोइन्ट फरमले चाहिँ पल्लोपट्टिको पाखा र ओल्लोपट्टिको पाखालाई जोइन गरेर जोडिन्छ। त्यसपछि चाहिँ आज हामी तपाईँसँग मिलेर काम गर्न सक्छौँ। म सम्पूर्ण तराईका हाम्रो प्रियजनहरूलाई, पास्टर बुवाहरूलाई म यो माइक्रोफोनबाट अनि तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, हामी इसाई एकीकरण अथवा जोइन्ट फरम पहाड़ तराई क्रिस्चियन अर्गनाइजेसनसँग हामी जोडौँ र आउने दिनहरूमा विभिन्न चर्चको कामहरू, विभिन्न आत्मिक कामहरू, सेवकाईको कुराहरू, चर्चको कुराहरू, आज विभिन्न सुख सुविधाका कुराहरू आज तपाईँहरू मिलेर बसेर हामी काम गरेर गर्नेछौँ। यो चाहिँ आज त्यसै भनेको होइन। आज तपाईँ हामी चाहिँ गोठालोहरूले जति पनि पिर मर्का सहिरहनु भएको छ, भेडाहरूको अवस्था तपाईँहरूलाई थाहा छ, के गर्नुपर्ने तपाईँले सकिरहनु भएको छैन। बिमारी हुन्छ, प्रार्थना गर्नुहुन्छ, फिजिकली तपाईँले केही गरिसक्नु भएको छैन, घरको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँले घरको लागि प्रार्थना गर्नु, तर त्यसलाई केही पनि गर्नु सक्नुहुन्न। हामी लाचार छौँ। सरकारले विभिन्न किसिमको सुख सुविधा दिँदा दिँदै पनि हामी लाचार छौँ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, तराईमा जति पनि विश्वासीहरू हुनुहुन्छ, चर्चहरू हुनुहुन्छ, तपाईँहरू सुर्ता गर्नु पर्दैन। आउने दिनहरूमा हाम्रो स्थानीय क्षेत्रका हाम्रो जोइन्ट फरमका चिफ एडभाइजर पास्टर कबिर लामा तपाईँहरूसँग हुनुहुन्छ। तपाईँले उहाँसँग सम्पर्क गर्नुहोस्, तपाईँ जोडेर काम गरौँ। आउने दिनहरूमा हामी विभिन्न क्षेत्रमा आत्मिक सेवाकाई सँगसँगै सर्वाङ्गीण विकासमा पनि काम गर्नेछौँ। हुन्छ, तपाईँले दिनुभएको धेरै धेरै मायाको लागि आभारी छु। आउने दिनहरूमा फेरि पनि विभिन्न कार्यक्रममा भेट्नेछौँ, तपाईँको घर आँगनमा गएर हामी सङ्गति गर्नेछौँ अनि परमेश्वरको नाउँलाई उठाउनेछौँ। हुन्छ, thank you, जय मसीह।